नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता अर्याल। कार्यक्रम सहयात्रामा रहेर हामीले सहयात्रा गरिरहनुभएका जोडीहरूलाई अतिथिको रूपमा बोलाउनेछौँ र उहाँहरूको सहयात्रा सुरु भएदेखिका कथाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ कार्यक्रम सहयात्रा मार्फत। त्यसको लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्छ रूपन्देही जिल्लाको पत्रकारिताको विकासमा अमूल्य योगदान गर्नुभएका अग्रज जोडी हुनुहुन्छ। शैक्षिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व भन्नुपर्छ उहाँहरू दुवैजनालाई। आदरणीय व्यक्तित्व हुनुहुन्छ मदन पौडेल र यसै गरी हामीसँग हुनुहुन्छ उहाँको श्रीमती दुर्गा पौडेल। आज हामी उहाँहरूसँग उहाँहरूको वैवाहिक जीवनको कथा सुनाउनेछौँ, सुन्नेछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बुटोल टुडेलाई पनि।
नमस्कार।
सर्वप्रथम त बुटोल टुडेले टेलिभिजन सञ्चालन गर्न थालेकोमा बधाई छ धेरै धेरै। त्यसपछि अब हामी कार्यक्रममा त सहभागी छौँ नै।
हजुर हजुर, आरामै हुनुहुन्छ दुवैजना?
हजुर,
ठिक छ,
हजुर, मौसम परिवर्तन हुँदैछ, चिसोले छोएको त छैन?
ठिकै छौँ। चिसोले त अब छुन्छ, बुढाबुढी भइयो, चिसोको फ्लू लाएर ओरेर तयारी भएर बसेका छौँ, फ्लू इन्जेक्सन लाएर।
हजुर। सुरुवात अब कार्यक्रमको नाम नै सहयात्रा, सहयात्राबाट नै सुरुवात गरौँ होइन।
हजुर हजुर,
तपाईँहरूको सहयात्रा सुरु भएको कति वर्ष भयो?
भयो 58 वर्ष।
58 वर्ष भयो।
हजुर,
58 वर्ष भयो। 58 वर्षदेखि दुवैजना सँगै हुनुहुन्छ।
अब 2026 सालदेखि
सँगै छौँ।
हजुर,
26 साल वैशाख लाग्दै वैशाखबाट हामी सँगै छौँ।
यो
बिचमा उहाँको राजनीतिक जीवनले अलिकति हामी कहिले कता कहिले कता को कता भइयो, कामको सिलसिलामा त्यो भइहाल्यो, नभए सँगै छौँ।
हजुर, त्यो कामको सिलसिलामा कहिलेकाहीँ त्यो त भइ नै हाल्यो। हजुर हजुर, यो सहयात्राको सुरुवात कसरी भयो? म सरबाट थोरै सुन्न चाहेँ होइन। सुरुवात कसरी भयो, भेट कसरी भयो?
यो बनारसमा हो। बनारसमा म पढ्दै गर्दा यो दुर्गा म्याडमको दाइ उहाँ हुनुहुन्थ्यो, लेखनाथ गेवाली, उहाँसँग मेरो परिचय भयो। बस उठ अनि आइजाइ गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रस्ताव राख्नुभयो त्यति बेला, तपाईँलाई चाहिँ ज्वाइँ बनाउनु पर्यो, मेरो बहिनीहरू छन्, मेरो तिनटी बहिनी छन्, मेरो अङ्कलका छोरीहरू पनि हुन्, तिनटी बहिनीमा तपाईँले रोजेर एकजनालाई बिहा गर्नु पर्यो भन्नुभयो।
हजुर हजुर हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 20 वर्षको, त्यति बेला चाँडै बिहा गर्ने चलन पनि थियो।
ए हजुर,
अनि त्यसपछि हला अब बिहा गर्ने कुरो हो, अब गर्दै गरौँला भने म उम्किन खोजेँ, खासै चाहिँ अनि अगाडि बढाउन गर्न खोजिएन।
हो हो,
त्यसो भएर उहाँले चाहिँ आफ्नो मान्छेहरूलाई भन्नुभएको रहेछ, खबर पठाउनु भन्नुभएको रहेछ, यो फलान ठाउँमा एकजना चाहिँ क्यान्डिडेट छन्, उनलाई चाहिँ बिहा गरिदिनलाई चाहिँ तपाईँहरूले पहल गर्नुहोस् भन्नुभएको रहेछ। त्यो बनारसबाट छुट्टीमा यहाँ आएको बेलामा,
हजुर
यो गर्मी दिनमा त्यहाँ अब परीक्षा दिएर छुट्टी हुन्छ, छुट्टीका बेलामा हामी घर आउँथ्यौँ। त्यही बेलामा तारेन्द्र माण्डव्य, गोविन्द गेवाली यिनीहरूले कुरो लिएर आए, बिहा गर्ने, अब तपाईँको बिहा गर्ने उमेर भएको छ, बिहा गर्नु पऱ्यो भनेपछि अनि त्यही कुराकानी चल्दा चल्दै अनि ल बिहा गरौँ, पहिला केटी हेर्नुहोस् तपाईँ भने त्यहाँबाट बुटोल हाई स्कुल गएर, त्यति बेला एउटा मात्रै हाई स्कुल थियो बुटोलमा, त्यो बुटोल हाई स्कुल। अनि जिल्लाभरिमै तिनवटा चारवटा हाई स्कुल थिए, Butwal high school, Manigram high school, भैरवामा भैरवा हाई स्कुल, त्यसपछि पग्लिया हाई स्कुल,
पग्लियो
हजुर
तिनवटा चारवटा हाई स्कुल मात्रै थिए, अरू थिएनन् high school. Butwal high school सबभन्दा राम्रो मानिन्थ्यो त्यति बेला।
हजुर,
अनि बुटोल हाई स्कुल कसरी हेर्ने, अब हेर्न जाने पनि त अब हुन्छ, अब यो कुरा गर्न कसरी गर्ने यो भन्ने मैले त्यहाँदेखि होइन, त्यसो भए यो उसलाई लिएर जाने, यो हामी मिलाउँछौँ त्यो भने।
हो हो हो,
त्यति बेला अञ्चल शिक्षा अधिकारी थिए अर्याल, नाम चाहिँ मलाई झट्टै आएन।
ठिक छ। उहाँले चाहिँ
अनि उहाँले चाहिँ उहाँसित जाने भन्ने उहाँहरूले मिलाउनु भएछ।
हजुर,
अनि उहाँले भन्नुभयो म चाहिँ त्यहाँ दुर्गा हो नाम, अब त्यहाँ चेक गर्दै जाँदाखेरि उसको ठाउँमा गएर चाहिँ अन्त अब म चाहिँ यसो रोकिन्छु ओर्छु, उसका कापीहरू हेर्ने ओर्ने तपाईँ पनि गर्नुहोला, कुरा गर्नुहोला, म पनि चेक गर्ने हुन्छ।
हजुर, हजुर,
अब शिक्षा अधिकारीले चेक गर्ने कुरो भयो भनेपछि त्यसरी गइयो, त्यसै गरेर हेरियो।
हजुर। दुर्गा म्याडमलाई मैले सोध्न चाहेँ, उहाँ त्यसरी हेर्न आउने कुरा हजुरले चाल पाउनु भएको थियो?
हजुर, चाल पाइनँ मैले, उहाँहरू चाल नदिइकनै आउनुभएको थियो।
हजुरको परिवारलाई त थाहा थियो होला।
परिवारलाई पनि अब दाई उतै बनारसतिर हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो हामीसित, त्यहाँ बिरामी हुनुहुन्थ्यो हस्पिटलमा, अझ त्यति बेला बिरामी हुनुहुन्थ्यो।
हजुर। ए हजुर।
भाइ र एउटा माइलो बाको छोरा दाई अनि मेरो भाइ र म सँगै बस्थ्यौँ त्यहाँ छात्रावासमा।
ए उहाँ आएर तपाईँलाई हेर्नुभयो?
अनि त्यहाँबाट अनि जान्थ्यौँ बुटोल हाई स्कुल पढ्न।
हजुर।
अब उहाँ आएर हेर्नु भएको रहेछ, त्यो मलाई थाहा भएन।
कति पछि थाहा पाउनुभयो नि, ए मलाई स्कुलमा आएर हेरेर जानुभयो रहेछ मान्छेहरू आएर?
पछि उहाँले भनेपछि मात्रै थाहा पाएँ स्कुलमा हेरेको भन्ने त। अनि डेरामा पनि आउनु भएको रहेछ, एकजना साथी लिएर डेरामा पनि आउनु भएको रहेछ।
ए हजुर। ए साथी लिएर।
डेरामा आएको त मान्छे देखेँ मैले, यही क्यान्डिडेट यही हो भन्ने थाहा भएन।
ए भनेपछि बिहे बल्ल।
अनि बिहा भएपछि बल्ल बिहामा बसेपछि बल्ल अनि यही मान्छेलाई यहाँ देखेको मैले भन्ने भयो मलाई।
हजुर। हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ 14 पुगेर 15 लागेको थिएँ।
ए अनि सर चाहिँ हेर्न जाँदाखेरि चाहिँ अनि म्याडम मन पर्यो हजुरलाई?
मलाई ठिकै लाग्यो। अब यतिको धेरै राम्रो पनि फेरि धेरै राम्रो एकदम ब्युटिफुल भयो भने पनि कहीँ पछि बिहापछि चाहिँ अन्ततिर हिँड्लान्, अब अरू मान्छे पछि लाग्लान् भन्ने पनि भयो।
हो, हो।
त्यसो भए ठिकै ठिकको अब हामीलाई चाहिँ यो हाम्रो मिल्दोजुल्दो हाम्रो कल्चर पनि मिल्ने खालको चाहियो।
हजुर।
अब गुल्मी पाल्पा
हो।
स्याङ्जासम्म हुने भयो, यो बागलुङ अनि यतातिर प्युठान, यही सेरोफेरोको चाहिँ बिहा गर्नुपर्छ भन्ने थियो त्यस्तो यही भूगोलको।
हजुर।
अनि त्यसरी चाहिँ
त्यस लगत्तै नै विवाह भयो हजुरहरूको?
त्यसपछि त्यहीँ चाहिँ त्यहाँ मैले पनि ओके भन्ने भनेपछि उहाँहरूले तयार गर्नुभयो। त्यहाँबाट चाहिँ अनि यो बिहा पनि
कसरी विवाह भयो थोरै स्मरण गर्नु न, त्यो विवाहको क्षणहरू, तयारी कस्तो थियो?
यो चाहिँ के थियो भने अब यिनको पनि यहाँ घर नै बुटोलमा, अब यता गाउँतिर त थियो यिनीहरूको, देउवा पार भन्ने अलिक टाढै पर्छ यहाँबाट।
हजुर।
त्यति बेला एक दिन लाग्थ्यो जान। अब अहिले त तुरुन्तै गइहालिन्छ। त्यहाँ घर यिनीहरूको जग्गा जमिन, बुवा पनि त्यहाँ बस्ने।
त्यसपछि?
अब यहाँ बुटोलमा कहाँ बिहा गर्ने भनेपछि त्यहाँ एकजना साथी हुनुहुन्थ्यो तारेन्द्र, उनको नाता पनि पर्ने, तारेन्द्र माण्डव्य, डाँफे होटल भन्ने थियो पुलचोकमा। त्यो डाँफे होटलको माथिल्लोपट्टि उनीहरू बस्थे। मननाथ प्रसरित, तारेन्द्र अनि अर्को एकजना गोविन्द गेवाली त्यहाँ बस्ने। त्यहाँ त्यही डेराबाट अनि बिहास्याको तय भयो। अनि हाम्रो पनि तिर पनि सामान्य कि धेरै चाहिँ उयो गर्न हुन्न भन्ने थियो। अब त्यति बेला म कम्युनिस्ट पार्टीमा लागिसकेको थिएँ, पुष्पलालको एकदम नजिकको मान्छे भइसकेको थिएँ म। त्यो मार्क्सवादी दर्शन पढिसकेका थिएँ, यो आडम्बर हो यताउता हो भन्नेतिर मलाई कुनै विश्वासै थिएन। एकदम सामान्य गर्नुपर्छ भन्ने भयो। एक जोडा कपडा सपडा लिएर र अनि अब जन्ती चाहिँ 8-10 जना जानु पर्यो।
हजुर।
अब त्यति बेला गाडी चाहियो, गाडी पनि कसैको नहुने।
हजुर।
अनि गाडी खोजेपछि एकजना यहाँ आनन्द धिताल भन्ने यो मणिग्राममा चाहिँ उनी थिए, उनको गाडी थियो एउटा स्टेसन भ्यागन भन्ने। अनि मागेँ मैले एक दिन, त्यहाँबाट मसित चाहिँ ड्राइभर छैन, अब मेरो जाने काम छ म गइदिन्थेँ भनेपछि म त हुन्छ म आफै लिएर जान्छु भनेर त्यहाँदेखि गाडी चाहिँ आफै चलाएँ।
ए हजुर, आफै चलाएर?
दुला चाहिँ आफै गाडी चलाएर अनि गएँ, बेहुली नै गइयो।
ए बेहुली लिन जानुभयो आफै गाडी चलाएर?
अनि त्यहाँ त्यो बिहाका रस्महरू बुटोल हाई स्कुलमा
हजुर।
रातभरि त बिहा।
पढाउने गुरु हुनुहुन्थ्यो,
ढकाल सर, ढकाल के अरे के ढकाल
ढकाल गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहा स्या गराउनु भयो, मननाथ दाई र उहाँले दुईजनाले।
हजुर। ए ठिक छ हजुर।
अनि
अनि हजुरलाई चाहिँ सोधियो कि सोधिएन, यस्तो मान्छे आउनुभएको छ, यस्तो कुरा आएको छ?
कहाँ सोध्ने त त्यतिखेर चलनै थिएन। जसलाई दियो त्यसैसित जाने हो नि। बिहा गरिदिने भनेपछि बिहा भयो। अब त्यसो भए मननाथ दाई, अब गोविन्द दाई अनि तारेन्द्र माण्डव्य सबै आफ्ना आफ्ना चिनेका परिचित मान्छेले अब भनेको ठाउँमा राम्रै होला भन्ने विश्वास पनि भयो।
विश्वास।
अनि अब आमाहरूले पनि होइन उनीहरूले भनेका ठाउँमा गर्नुपर्छ भन्नुभयो। त्यहाँबाट
माइतीतिरबाट चाहिँ वनमाली निराकार भैरवाका यी सबै थिए उनीहरू।
भैरवका
हजुर। सुन्नु न हजुर त जम्मा 14 वर्ष पुरा भएर 15 वर्षमा हुनुहुन्थ्यो होइन?
पुरा 15 वर्ष टेकेको मात्रै थियो।
टेकेको मात्रै हुनुहुन्थ्यो। ठ्याक्कै त्यति बेलाको क्षण सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ अहिले? कस्तो हुन्थ्यो त्यति बेला? जस्तै अब अहिले त 27-28मा गर्दाखेरि पनि छुट्टै खालको डर हुन्छ होइन विवाह भनिसकेपछि, त्यति बेला चाहिँ कस्तो लागेको थियो हजुरलाई?
डर त भयो नि, अब अपरिचित ठाउँमा जाने हो, अपरिचित मान्छेसित बिहा गर्ने हो होइन, साथी बनाउने हो, डर त भइहाल्छ।
अनि विवाह गरेर सरको घरमा जानुभयो।
सरको घरमा गइयो। अब त्यहाँ पनि अब त्यस्तै पहिला पहिलाका घरहरू एउटा आफ्नो छुट्टै कोठा पनि थिएन, केही पनि थिएन, ठाँटी घर थियो। अनि त्यस्तोमा सुत्ने हो।
जस्तै बिहेपछिको अर्को दिन हुन्छ नि, अर्को दिनको सुरुवात कसरी गर्नुभयो याद छ हजुरलाई?
डर त भयो। अर्को दिनको सुरुवात त अब बिहानै उठ्यो, बिहानै उठ्ने चलन मेरो पहिल्यैदेखि, बिहानै उठ्यो।
कति बजी उठ्नुभयो?
हजुर, उठेँ 5 बजे उठ्यो। अब त्यो निद पनि लागेन, रातभरि निद पनि लागेन, त्यो जागरामै जस्तै भए।
बुवा आमा हुनुहुन्थ्यो होला? हजुर। हजुर।
अनि बिहानै उठ्यो। अब बिहान उठेपछि त्यहाँ अब गर्नुपर्ने घरको भित्र अब बुहारीले गर्नुपर्ने काम गर्नु पऱ्यो के।
अनि हजुरलाई आउँथ्यो ती कामहरू?
काम त आउँथ्यो, अब भाउजूहरूले गरेको देखियो होइन, दिदीहरूले गरेको देखियो, भाउजूहरूले गरेको देखियो, त्यो देखेर पनि अनि आफ्नो घरमा गएपछि यस सासू ससुरा भएको ठाउँमा यस्तो गर्नुपर्छ भन्ने त थियो नि, सिकाइन्थ्यो त्यही।
हजुर। त्यस्तै खालको सिकाइन्थ्यो नि त। हो हो।
अनि त्यही अनुसार अब के के गर्नुपर्ने अब सोधेर पनि गरियो।
बिहान उठेर दैलो पनि लिप्नुभयो?
दैलो पनि लिप्यो, दैलो लिप्ने, बरन्डा लिप्ने, सबै गरियो।
हजुर।
अब गाई भैँसी पनि थिए, अनि अब घाँसपात पनि गरियो।
अनि हजुर।
गएपछि अब जे जे गर्न पर्ने गरियो।
पानी लिन
हो।
पानी लिन जाने कुवामा 60 हात तलको कुवाबाट पानी तान्नु पर्थ्यो,
जाने अनि कुवामा
हो। अनि सुन्नु न, जस्तै बिहे भइसकेपछि अब उहाँ सरलाई देख्नुभयो होइन, देखिसकेपछि चाहिँ ठ्याक्कै हजुरलाई चाहिँ मन पर्यो कि परेन?
त्यहाँ पानी लिनु पनि। हजुर, त्यस्तो मन पराउने भनेर मेरा बाबै मन पनि परेन, नमन पराउने भनेर अब त ऊ पनि भएन, केही न केही आफू पनि केटाकेटी जस्तै, अनि त्यस्तो भयो।
बिहे गरेर आइहाल्यो होइन? हजुर त्यो। हजुर। अनि बिहे गरेर गइसकेपछि अब आफूले गर्ने कामहरूमा सरले कतिको सहयोग गर्नुहुन्थ्यो, जस्तै अब पानी लिन जाने लगायतका कुराहरूमा?
सरको त बिहा गरेपछि त अब कता जानुहुन्थ्यो के गर्नुहुन्थ्यो मलाई केही पनि थाहा हुन्न त। अब राजनीति गर्ने मान्छे अनि कहाँ कहाँ पुग्नुहुन्थ्यो, खाना खाने बेलामा साँझ आउनुहुन्थ्यो, त्यही हो।
ए हो।
फेरि अनि दुरान फर्काउन गइयो के अरे, भोलिपल्ट दुरान फर्काउने भन्ने हुन्छ नि, दुरान फर्काउन गइयो।
हो।
गएपछि अनि घर गएपछि म त त्यतिर बसेँ अलि दिन, होइन घरतिरै, माइत त अब बसिएन, अनि घरतिरै बस्यो अलि दिन, त्यही घरमै अब सबै गरियो।
भनेको माइततिरै बस्नुभयो? घरतिर? ए हजुर। हजुर।
अब उहाँ राजनीति गर्ने, कहिले कहाँ पार्टी सङ्गठन भन्ने, कहिले कहाँ के भन्ने, त्यस्तै गरेर हिँड्नु रहेछ।
अनि त्यसरी हिँड्दाखेरि चाहिँ घरै बसे पनि हुन्थ्यो भन्ने लाग्थ्यो कि नि हजुरलाई, भर्खर भर्खर गएको छ नयाँ ठाउँमा?
कहाँ जानु रहेछ भन्ने हुन्थ्यो।
ए हजुर।
त्यो नबुझ्दासम्म कहाँ जानु रहेछ, दिनदिनै के काम हुँदो रहेछ, जागिर पनि हो कि भन्ने पनि हुन्थ्यो।
हजुर। अनि सरलाई मैले सोध्न चाहेँ, बिहे गरेर ल्याउनु भयो है, 20 वर्षको हुनुहुन्थ्यो होइन, अनि बिहे गरेर ल्याइसकेपछि कस्तो हुँदो रहेछ, जिम्मेवारी बोध भयो कि कस्तो फिल गर्नुभयो सरले चाहिँ?
जिम्मेवारी थपिएको महसुस भयो। अब अर्काको उसलाई बिहा गरियो, यो हाम्रो प्रचलन अनुसार। अब यसलाई यो पैसा आम्दानी हुने बाटो थिएन, कसरी चाहिँ हुन्छ यो, अलिअलि पैसा दिनु पायो भने भन्ने थियो, त्यो थियो।
हजुर।
तर चाहिँ त्यो सम्भव कहीँ जुटेन। त्यहाँबाट अलि दिन चाहिँ मैले एउटा जागिर गरेँ, एउटा प्रोजेक्टमा केही दिन जागिर गरेँ, त्यो चाहिँ 3-4 महिना मात्रै अलिअलि पैसा दिएँ।
हजुर।
त्यसपछि त मेरो उनै भयो, वारन्ट भयो, गभर्मेन्टले चाहिँ मलाई खोज्यो। त्यसपछि म भूमिगत भएँ। म चाहिँ अनि घर छोडेर चाहिँ लुक्न गएँ।
ए कति समयसम्म भूमिगत बस्नुभयो?
अब 6 वर्ष
ए भनेको परिवारसँग बिना सम्पर्क बस्नुभयो?
सम्पर्क, बिना सम्पर्क। अब कहिले यस्तो सम्पर्क त गोप्य रूपमा सम्पर्क त हुन्थ्यो।
सामान्य गोप्य रूपमा साथीहरू मार्फत अनि त्यसरी त हुन्थ्यो। बिहा गरेको त्यही 4 महिनापछि त उहाँ भूमिगत जानुभयो।
ए बिहे गरेको 4 महिनापछि
4
4-5
नै है?
महिनापछि म भूमिगत,
महिनापछि भूमिगत जानुभयो।
6 वर्षको भूमिगत।
6 वर्षपछि चाहिँ अनि बल्ल
कहिले एक वर्षमा 2-3 चोटि भेट हुन्थ्यो, कहिले
ए हजुर। भनेको उहाँ जहाँ हुनुहुन्छ तपाईँ भेट्न जानुहुन्थ्यो?
भेट्न म जान्थेँ, कहिले उहाँ पनि अब कुन ठाउँमा एउटा ठाउँ तय गरेर अनि त्यहाँ पनि भेट्न आउनुहुन्थ्यो।
ए त्यो ठाउँको तय चाहिँ कसरी गर्नुहुन्थ्यो त?
त्यो अब साथीहरू मार्फत
पार्टीका साथीहरूले मिलाउँथे।
ए अनि त्यो कस्तो लाग्थ्यो नि लामो समय पछिको ग्यापमा भेट्दाखेरि?
पार्टीका साथीहरूले मिलाउनु हुने रहेछ। भेट भयो, सन्चै राम्रै हुनुहुँदो रहेछ भन्ने भयो।
अब त घर आइदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो होला।
अब त्यो पार्टी छोडेर अब घर आए हुन्थ्यो भन्ने त लाग्थ्यो, तर अब छोड्ने कुरो पनि भएन। अब भूमिगत वारेन्ट छ, बाहिर निस्के समातेर जेल जाने हो, अनि त्यस्तो थियो।
ए हो हो।
अब आए आउनु भने पनि कसरी आउनु भन्ने, कि जेलै बस्नु जानु पर्यो कि बाहिरै बस्नु पर्यो, त्यस्तो अवस्था थियो।
हजुर। हजुर।
लगभग 56 वर्षको सहयात्रा सँगै जीवन बिताइसक्नु भएको छ होइन। यो सम्बन्धलाई चाहिँ कस्तो सुमधुर देखिएको छ कि हजुर दुवैजनालाई हेर्दाखेरि पनि होइन, यो सुमधुर बनाइराख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूको अनुभवमा? मैले सरलाई सोध्न चाहेँ, त्यसपछि म्याडमबाट सोधौँला।
खै त्यस्तो त केही छैन। अब यो स्वभावैले अब पोजिटिभ, अब सकारात्मक तरिकाले सोच्ने हो भनेदेखि त्यो आफै आउँछ त्यसको उहरू त्यस्तो चाहिँ।
जस्तै कुनै समयमा झैझगडा हुन्थ्यो होला, मनमुटाव हुन्थ्यो होला।
अनि अलि सामान्य सामान्य नोकझोक चाहिँ हुन्छ, अहिले पनि हुन्छ त्यो कहिले कहिले यसो, तर त्यस्तो चाहिँ लामो ठुलो झगडा भएन।
हजुर
आफ्नो लागेको कुरो आफ्नो भन्यो सिद्धियो, आफ्नो लागेको कुरो भन्यो अरे, कुराकानी राख्यो, टुङ्गियो, त्यही मात्रै हुन्छ।
हजुर हजुर, त्यसलाई सम्झेर नबोल्ने रिसाउने भएन।
त्यो भएन, त्यो चाहिँ हाम्रो भएन।
हजुर।
त्यो अब पनि होला जस्तो लाग्दैन। अनि अब केटाकेटीहरू जन्मे, केटाकेटीहरू जन्मेपछि अब हामी अलिअलि नोकझोक हुन थाल्यो भने पनि त्यो केटाकेटीहरूले उनीहरूको कारणले चाहिँ त्यो नजिक भइहालिन्छ, त्यस्तो भयो।
हजुर, अनि म्याडमलाई पनि यही प्रश्न।
त्यही हो मेरो पनि। अब सम्झाउन पर्यो, एकअर्काको भावनाको कदर गरेपछि नोकझोक पनि त्यति हुँदैन कहिले पनि। भावना कदर नहुने भने हुन्छ होइन, एउटाले अर्काको भावना बुझेर अनि त्यही अनुसार व्यवहार गरेपछि त नोकझोक पनि हुँदैन।
यति लामो समयदेखि सँगै हुनुहुन्छ होइन, अनि सरलाई चाहिँ म्याडमको सबैभन्दा मनपर्ने बानी?
नरम स्वभाव, अनि तुरुन्तै प्रतिक्रिया दिन हाल्ने,
हजुर। ए, दिन नहाल्ने। हजुर हजुर
अलि सुस्त सुस्त बोल्ने।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ खासै लडाइँ झगडा चाहिँ नहुने कि,
एकजना कडा स्वभाव, एकजना नरम हुँदाखेरि।
लडाइँ झगडा चाहिँ हुँदैन। अनि त्यो अब उनको कामहरू चाहिँ घरमा पनि अर्कै अर्कै खालको हुन्छ, पकाउने गर्ने हुन्छ।
हजुर।
हुन त म पनि त्यस्तो गर्छु मद्दत त्यहाँ, तरकारी सरकारी काट्ने ल्याउने ओर्ने यसो त्यसो त्यो सब। अनि कहाँ कहाँ हो सोध्छु मैले, के के गर्नु पऱ्यो, मैले आज गर्नुपर्ने काम भन यो, अनि पकाउने गर्ने काममा पनि मैले के गर्नुपर्छ कि भन्ने गर्ने।
ए अँ हजुर।
अब दुधहरू चाहिँ त्यस्तो उम्लिने हुनाले उसले चाहिँ ऊ दुईवटा तिनवटा काम पनि एकैचोटि गर्ने बानी। अनि मैले चाहिँ यो गर्न हुन्न, एउटा काम एकचोटि मात्रै गर्नुपर्छ भन्ने त्यहाँ चाहिँ अब दुध सुध उम्लिन्छ, उम्लेपछि दुध उम्लो होइन,
हजुर, दुध बसालेपछि अरू धेरै कामहरू गर्ने बानी हुन्छ नि त हामीहरू महिलाहरूको।
दुईवटा तिनवटा काम एकैचोटि सुरु गर्ने कि।
ओहो।
अनि त्यो गर्दाखेरि त अब एउटा त बिग्रिन्छ, दुध त उम्लिने भयो, त्यही भएर दुध मैले तताउने गर्छु
ओहो। ए हजुर।
त्यस्तो खालको।
एकजना हुनुहुन्थ्यो, एकजनाबाट दुईजना हुनुभयो होइन, अब दुईजनाबाट कतिजनाको परिवार छ अहिले?
तिनजना तिनजना तिनजना।
तिनजना। हजुर, तिनजनाको सम्म परिवार हुँदाखेरि चाहिँ त्यो माया चाहिँ तलमाथि के हुने रहेछ?
माया त एउटै हुने रहेछ, खै त्यस्तो खास फरक लागेन। चारजना हो मेरो, चारवटा छोराहरू जन्मेको हो।
ए हजुर।
एउटा चाहिँ अब उति बेला म भूमिगत भएँ, अनि भूमिगत अवस्थामै जन्मियो।
भूमिगत अवस्थामै जन्मेको एउटा
त्यो चाहिँ जन्मेपछि चाहिँ त्यो गाउँमा चिसो ठाउँमा कहाँ कहाँ त्यो चाहिँ 15-20 दिन हुँदाखेरि नै बित्यो त्यो,
20 दिन हुँदाखेरि
हजुर हजुर
20-25 दिनमै बित्यो त्यो। अनि त्यो अन्त अन्त अरूको घरमा बस्दाखेरि अब त्यति बेला पार्टी पनि मजबुत थिएन, अनि साथीहरू पनि धेरै थिएनन्, मद्दत अप्ठ्यारो थियो त्यति बेला, कडा थियो शासन फेरि।
अरूको घरमा सुत्केरी भए
हजुर
त्यसो भयो,
अस्पताल आउने देखाउने जचाउने केही पनि थिएन।
हजुर
थिएन त्यो चाहिँ।
अनि अब एक्कासी अब जन्मियो, अब व्यथा लाग्यो जन्मियो गाउँमा अरूको घरमा।
अनि अब
अब त्यही अरूको घरमा बस्दा बस्दै 16-17 दिन भएपछि बित्यो। अब के भएको थियो भन्ने मलाई पनि थाहा भएन। अब निमोनिया भयो होला, चिसो यताउता, अब टिटनस भयो कि, अब जचाउने सुई लाउने पनि कुरो थिएन, केही पनि थिएन त्यति बेला।
हजुर। त्यति बेला थिएन। हजुर
अब हस्पिटल आउनै गाह्रो थियो, हामी बसेको गाउँबाट आउन दिनभरि हिँडेर आउन पर्ने, हस्पिटलको सुविधा पनि नै, अब जचाउन आउने कुरो पनि भएन। अनि म पनि आफै पनि केटाकेटी जस्तै, अनि के भयो भन्ने चाहिँ मेसै नभइकन अब त्यस्तो भयो।
हजुर। हजुर, यसैमा मैले हजुरलाई सोध्न चाहेँ होइन, सन्तान जन्मिसकेपछि त श्रीमानको सबैभन्दा धेरै साथ सहयोग चाहिन्छ होइन, हजुरले चाहिँ कतिको साथ सहयोग पाउनुभयो?
अब त्यो साथ सहयोग चाहिने बेला चाहिँ उहाँ हुनुहुन्थेन, कहाँ हुनुहुन्थ्यो भन्ने त्यति बेला मलाई पनि थाहा थिएन, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा थिएन। अनि उहाँले कता कताबाट थाहा पाउनु भएछ र एकजना मान्छेलाई पठाएर इन्जेक्सन मलाई भए पनि इन्जेक्सनसम्म लगाउन पाइयो, लगाइदिए उनले, पठाउनु भएछ उहाँले।
हजुर।
कसरी पठाउनु भयो त्यो मलाई थाहा छैन, त्यो उहाँलाई नै थाहा हुन्छ।
हजुर। दुवैजना चाहिँ कलम चलाउनुहुन्छ होइन? यो एकअर्काको काममा एउटै काम जस्तो पनि भयो होइन, लेख्ने काम कतिको सहयोग हुने रहेछ, साथ हुने रहेछ एउटै काम दुवैजनाको हुँदाखेरि?
मैले
हजुर, मैले हजुरलाई सोधेँ सुरुमा। हजुर।
अब साथ सहयोग त हुन्छ, अब नजानेको कुरा पनि अब आफूभन्दा माथिको भएपछि यो कस्तो हुन्छ भनेर सल्लाह गर्न पनि पाइयो, सोध्न पनि पाइयो होइन। अनि जहाँ उहाँले जानेको कुरा पनि भन्नुहुन्छ, मैले जानेको कुरा पनि उहाँलाई भन्छु। त्यस्तै
हजुर, अनि सरलाई यही प्रश्न।
अब यो कुनै उसले रचना गरेपछि अनि पोस्ट गरिसकेपछि कहीँ गल्ती भएको मैले भन्छु, यहाँनिर यो त यो हो नि भनेपछि यो पोस्ट गर्नुभन्दा पहिला 3-4 चोटि पढ्नु पर्यो, त्यहाँ 3-4 चोटि पढेर अनि बल्ल गर्नुपर्छ। यो गइसकेपछि गइसक्छ, पछि सुधार्दाखेरि बिग्रिन्छ भन्छु मैले। अनि अब भाषाको रूपमा चाहिँ मभन्दा ऊ अलिकता दखल व्याकरण चाहिँ उसको राम्रो छ, अनि कैयौँ कुराहरू मैले सोध्छु उसलाई, अनि यो कसरी गर्ने, यो कसरी गर्ने भन्ने, अनि यो भाषामा चाहिँ यो राख्दाखेरि के हुन्छ भनेपछि उसले चाहिँ त्यो बताउने, अनि त्यो इतिहासका कुरा त्यहाँबाट चाहिँ अनि यो वर्तमानको परिवेश अनि यो सब कुरो चाहिँ फेरि उसले चाहिँ मलाई सोध्ने, त्यस्तो खालको हुन्छ हाम्रो त्यो छलफलबाट चाहिँ अनि गर्छौँ हामीले।
ए हजुर। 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 हजुर त राजनीतिमा पनि सक्रिय हुनुभयो होइन?
हो हो हो, थिएँ।
हजुर, सक्रिय हुनुहुन्थ्यो अनि भूमिगत समय पनि बिताउनु भयो।
हो।
त्यति बेला चाहिँ कतिको सम्झिनु हुन्थ्यो म्याडमलाई, अथवा वैवाहिक जीवनमा यो राजनीतिको यात्राले असर गर्ने हो कि भन्ने त्यो शङ्का लाग्थ्यो कि लाग्दैन थियो?
मलाई त्यति बेला एकचोटि वामदेवसित कुरा भयो, अनि तपाईँलाई चाहिँ यो बिहा गर्नुभयो, अब दुर्गाजी चाहिँ उतातिर स्कुलमा पढाउनुहुन्छ अहिले, तपाईँहरू सँगै बस्नु पाउनु भएन, के हुन्छ भन्थ्यो। त्यहाँबाट मलाई त चाहिँ तपाईँलाई के इच्छा लाग्छ, कस्तो भयो हुँदो भन्ने हुन्छ भन्दाखेरि म त च्याट्ट एकदम राम्रो कारमा अनि चडक्क चाहिँ अगाडिपट्टि म्याडमलाई राखेर सर कलकत्ताको चौरङ्गी रोडबाट पार्क सर्कसतिर जाँदाखेरि जस्तो आनन्द आउँछ हो, त्यस्तो गर्न चाहिँ त्यसरी हिँड्न मन छ भन्थेँ मैले भन्थेँ।
ए हजुरले भन्नुभयो।
ऊ हाँस्थ्यो, वामदेव हाँस्थ्यो, उसको बिहा गरेको थिएन।
हजुर। हजुर।
पछि चाहिँ बिहा स्याहा त हामीले गरिदिएको।
ए, अनि जस्तै त्यो अवधिमा चाहिँ जस्तै अब दुर्गाले छोडेर पो जालिन् कि भन्ने खालको त्यो हुन्थ्यो कि नै?
अनि थिएन त्यो चाहिँ ऊ यस्तो परिवारकी हो कि ऊ चाहिँ कहिल्यै पनि त्यो गर्न सक्दिनँ, उसको चाहिँ त्यो हिम्मत पनि छैन, उसको सामाजिक परिवेशले उसलाई दिन्न भन्ने थियो मलाई त्यो त। त्यसमा चाहिँ म ढुक्क थिएँ।
हजुर। अनि जुन अघि कलकत्ताको सहरमा म्याडमलाई गाडीमा राखेर हिँड्ने जुन सपना त्यति बेला भन्नुभएको थियो, त्यसरी हिँड्नुभयो त?
हो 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 हो, हिँडेँ पछि चाहिँ
हिँड्ने पछि चाहिँ नि उहाँ खुला भएपछि अनि दुईवटा छोरछोरी भएपछि अब हामी कति अलिकति भयो।
गरेपछि त्यहाँबाट चाहिँ अनि यो अनि अब केटाकेटीलाई पैसा चाहियो नि, केटाकेटीलाई चाहिँ पढाउने पैसा चाहियो, हुर्काउने चाहियो। त्यहाँबाट पुष्पलालसित मैले कुरा गरेँ, पुष्पलालले भन्नु तपाईँ अब निस्कनुहोस् र जेल बस्नुहोस् अलि दिन, जेल बसेपछि फेरि बाहिर निस्किन्छ, बाहिर ओपनमा काम गर्नु पऱ्यो भनेपछि पार्टीले मलाई चाहिँ बाहिर बसेर चाहिँ काम गर्ने निर्णय गर्यो। यो अञ्चल लुम्बिनी अञ्चल कमिटीले, यहाँको जिल्ला कमिटीले, त्यहाँबाट चाहिँ म निस्केँ। यहाँ पार्टी प्रमुख थिएँ म त्यति बेला।
ए हजुर।
अनि म निस्केर अनि यो अञ्चलाधीश कहाँ गएर हाजिर भएपछि उसले मलाई चाहिँ बयान सयान दुईवटा राजकाज मुद्दा लगायो। अनि म जिल्लाबन्दी, जिल्लाबाट बाहिर जाँदाखेरि सोध्न पर्ने, प्रशासनसँग अनुमति लिएर जानुपर्ने चाहिँ त्यो नियम बनायो। एक वर्ष, 2 वर्षपछि चाहिँ मलाई मुद्दा फैसला गरौँ, तर सम्पर्क राम्रो भएको हुनाले मलाई थोरै जरिमाना गरेर अनि दुइटै मुद्दामा चाहिँ अनि मलाई हरायो।
ए हजुर, त्यसरी। हजुर।
अनि उसले अञ्चलाधीशले भनेको थियो तपाईँ मुद्दा गर्नुहोस्, फेरि चाहिँ अर्कोचोटि चाहिँ तपाईँ जित्नुहुन्छ र तपाईँलाई पछि सजिलो हुन्छ भन्थ्यो, हो मैले मुद्दा गर्दिनँ भने त्यसरी चाहिँ अनि भयो।
हजुर।
बच्चा जन्मिएपछि
त्यसपछि चाहिँ कस्तो दिनचर्याहरू सुरुवात भयो?
त्यसपछि चाहिँ मैले पत्रकारिता गर्नु पर्यो। अब मातृभूमि भन्ने त्यति बेलाको नामी पेपर थियो नेपालको, अनि उनीहरूसँग कुरा गरेपछि अनि मैले पत्रकारिता सुरु गरेँ। त्यसबाट पैसा आउँथ्यो अलिअलि। अनि यहाँ भैरवाबाट दैनिक निर्णय लिएर अर्को निष्पक्ष ध्वनि भन्ने एउटा पत्रिका थियो, उनीहरूले पनि एउटा अलिअलि न्युज लेखिदिएको, केही गरेको बापत दिन्थ्यो र मेरो खर्च चल्थ्यो उसको स्कुलको जागिर गर्दाखेरि।
ए हजुर।
त्यहाँबाट चाहिँ अब अलि धेरै अलि ठुल्ठुला हुन थालेपछि अलिक खर्च बढ्न थाल्यो। त्यहाँबाट अब यो पत्रकारिताले मात्रै चल्दैन भनेपछि पत्रकारितालाई पार्ट टाइम मात्रै राखेर, त्यति बेला फुल टाइम त्यही मात्रै थियो। पछि चाहिँ व्यापार बिजनेस गर्न थालेँ मैले।
ए हजुर।
औद्योगिक क्षेत्रमा एउटा सानो सानो फ्याक्ट्री सानो अनि फलामको चाहिँ यो फेब्रिकेसन भन्ने चाहिँ त्यो बनाएँ। अनि त्यहाँ शङ्करनगरमा चाहिँ यो काठ चिर्ने ओर्ने मिल, समिल भन्छन् त्यसलाई, अनि त्यो चिरेर इन्डियातिर चाहिँ निकासी गर्ने, त्यो चाहिँ त्यो बिजनेस सुरु गरेँ। त्यहाँबाट पैसा सैसा पनि आउनु थाल्यो। त्यहाँबाट अब गाडी साडी चल्ने जुन इच्छा थियो त्यो पनि अब किन्ने ओऱ्यो।
हजुर हजुर
अब कलकत्तातिर जाँदाखेरि पनि साथीहरूले कार सार दिने ओर्ने, त्यहाँबाट लिएर हिँड्ने, यसो त्यसो त्यो चाहिँ भयो।
हजुर।
त्यो हो
अहिले त दुवैजना रिटायर्ड लाइफमा हुनुहुन्छ है?
रिटायर्ड लाइफमा। अहिले त अब आम्दानी गर्नेतिर चाहिँ हामी कतै छैनौँ।
कस्तो चलिरहेको छ अहिलेको पछिल्ला दिनहरू?
पछिल्ला दिनहरू
अहिले कतिजना हुनुहुन्छ परिवारमा, को को हुनुहुन्छ?
अब यहाँ बस्ने त हामी दुईजना मात्रै हो, दुईजना मात्रै हो, दुईजना जेठो छोरा बुहारी नाति नातिना काठमाडौँ बस्छन्, कान्छो छोराका नाति नातिना बुहारी अमेरिका बस्छन्, अनि हामी यहाँ बस्छौँ।
दुईजना मात्रै। ए हजुर।
कहिले
नाति नातिना भइसकेपछि नाति नातिनाको बढी माया लाग्दो रहेछ कि छोराछोरीको?
नाति नातिनाको माया लाग्छ, छोराछोरीको त जे लाग्ने पहिल्यै लाग्यो होइन, उनीहरूलाई हुर्काइयो पढाइयो लेखाइयो, अब जे जे गरियो गरियो होइन।
ए हजुर।
नाति नातिना भएपछि अब सानोको माया लाग्ने हो नि, जे पनि माया भन्ने कुरा तलतिर मात्रै बग्दो रहेछ होइन, माथिभन्दा।
हजुर
अब छोराछोरी त अब आफ्नो कमाउन थाले, खान थाले, कमाइ धमाइ हुन थाले, सानसाना नाति नातिनाको धेरै माया लाग्छ।
हजुर। अहिले चाहिँ बिहान उठेदेखि कस्तो हुन्छ नि तपाईँहरूको दिनचर्या?
हाम्रो दिनचर्या 5 बजे उठ्छौँ हामी, 5 बजे उठिसक्छौँ, त्यहाँबाट समाचार सुन्छौँ, त्यही भजन सुन्छौँ, त्यहाँबाट उठेर तातो पानी तताएर तातो पानी पिउँछौँ, त्यसपछि चिया पिउँछौँ, फलफुल यसो काटेर ब्रेकफास्टको रूपमा त्यही खान्छौँ, त्यहाँबाट नुहाइ धुवाइ यसो त्यसो
हजुर। खाना कसले बनाउनुहुन्छ?
मै आफै बनाउँछु। उहाँ तरकारी सरकारी काट्न पनि सघाउनुहुन्छ, आफै बनाउँछु, आफै सक्दा
उहाँलाई मनपर्ने तरकारी के हो थाहा छ हजुरलाई?
सबै मनपर्छ, तरकारी यो मन परेन भन्ने छैन मलाई।
कतिको बुझेछु जस्तो लाग्छ? मैले सरलाई सोधेँ यो प्रश्न चाहिँ होइन, यति लामो सहयात्रामा म्याडमलाई चाहिँ कति बुझे जस्तो लाग्छ?
मैले राम्रै बुझेँ, ठिकै छ। त्यस्तो चाहिँ अनि कुनै कडा हार्ड एन्ड फास्ट भन्ने चाहिँ केही छैन। सरल सामान्य तरिकाले सलल्ल बगेको हाम्रो चाहिँ त्यस्तो खालको लयमा जीवन हाम्रो छ।
हजुर। अनि हजुरलाई चाहिँ के लाग्छ, राम्रोसँग बुझेछु जस्तो लाग्छ?
बुझेछु। अब यत्रो वर्षसम्म सँगै बिताएपछि त बुझ्नै पऱ्यो नि उहाँको आनी बानी यसो त्यसो, अनि बोली व्यवहार खानपान।
कहिलेकाहीँ चाहिँ एकदमै धेरै त्यो रिस उठेको बेला छ कि छैन सरसँग?
रिस उठे पनि त्यस्तो भयङ्कर उ गर्ने किसिमले मैले प्रतिवाद गर्दिनँ के अरे, अनि एकछिनपछि आफै शान्त हुन्छ। रिस त उठ्छ नि मान्छेको, मान्छे हो, रिस उठ्छ, नउठ्ने त कुरा भएन, तर त्यस्तो रिस पोख्ने बानी मेरो छैन।
हजुर। जस्तै अहिले पछिल्लो समय चाहिँ सम्बन्धहरूमा चाहिँ सानो सानो कुराहरू पनि अब सहन नसकेर होइन सम्बन्धहरू टुक्रिरहेका पनि छन्, त्यस्तोलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? मैले सरलाई सोधेँ अनि म्याडमसँग सोधौँला।
यो विकृति बढी आएको छ अहिले, देखिन्छ त्यस्तो। डिभोर्सका घटनाहरू बहुत धेरै हुने, त्यहाँबाट चाहिँ अनि यो परिवार विखण्डन भएर यो चाहिँ उसका यो केटाकेटीहरूको निम्ति चाहिँ एकदमै नराम्रो हुने, या डिभोर्स गर्ने हो भने बच्चा नहुँदै गरे भयो, मन पर्दैन भनेदेखि त्यति बेलै। तर पछि चाहिँ त्यो बच्चा सच्चा भइसकेपछि त्यहाँ डिभोर्स गरेर त्यो तिनी केटाकेटीहरूको चाहिँ माया, त्यो अधिकारलाई जम्मै सर्वनाश गर्ने यस्तो खालको चाहिँ यो पश्चिमा कल्चर जबरजस्त रूपमा चाहिँ हाम्रोतिर हुल्लिएको छ। यो पूर्वीय दर्शनमा, पूर्वीय सभ्यतामा अनि यस्तो खालको थिएन। अनि त्यो पूर्वीय सभ्यतामा चाहिँ यो महिलाहरूलाई चाहिँ बढी प्राथमिकता दिने त्यो थियो। अब जस्तै भन्दाखेरि सीताराम भन्छन्, महिलाको नाम लिएपछि भन्छन्, अनि पछि पुरुषको नाम हुन्छ, राधा कृष्ण भन्छन्, शिव अनि ऊ भन्छन् के अरे यो होइन यो गौरी शङ्कर भन्छन्।
पार्वती शिव, पार्वती शिव, गौरी शङ्कर।
गौरी गौरी भन्ने पार्वतीको नाम हो, गौरी शङ्कर, यस्तो खालको चाहिँ यो छ। पश्चिममा चाहिँ छैन। अब अमेरिकातिरको जीवन हेर्दा यहाँको जीवन हेर्दा तुलनात्मक हामीले एउटा किताब पनि लेखेका छौँ त्यसबारेमा।
ए हजुर।
अनि एकदमै यो बहुत फरक छ। उनीहरूको त यति फुटबल हेर्दाखेरि पनि अनि चाहिँ त्यहाँ आफ्नो त्यो खेलाडीहरूको पक्षमा चाहिँ एउटा खेलाडीको एउटा टिमको पक्षमा र अर्को टिमकोमा भयो भनेदेखि रिसिएर त्यहाँबाट घर आएर अर्को डिभोर्स गर्ने एकदम के असभ्य असभ्य छ।
असभ्य, हजुर।
त्यसलाई चाहिँ सभ्यता भन्ने यो चाहिँ मान्यता चाहिँ नेपालभित्र पनि जबरजस्त रूपमा भित्रिएको छ, त्यस्तो छ। अब हाम्रा संस्कृतिहरू चाहिँ हामीले खोलेर छोडेर चाहिँ भ्यालेन्टाइन डे अरे, त्यहाँदेखि के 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 यस्ता खालका उनीहरूका कुराहरू, त्यहाँबाट चाहिँ त्यो केक काट्ने, त्यो चाहिँ अनि केक काट्ने अनि बत्ती निभाउने, हामीले चाहिँ पनि हाम्रो पनि छ अष्टमातृकाको पूजा गर्ने, त्यतिवटा बत्ती बाल्ने छ, उनीहरूको चाहिँ निभाउने छ। त्यतातिर चाहिँ जाँदै गरेको हाम्रो सोसाइटी त्यतातिर जाँदैछ। यो सोसाइटी चाहिँ हामीलाई दुवैलाई मन पर्दैन।
हजुर। अनि यो नहोस् भन्नको लागि चाहिँ युवा पुस्तालाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, यो त यो उनीहरूले चाहिँ छोड्नुपर्छ यस्तो भन्छौँ हामीले, छोड्नुपर्छ। यो चाहिँ त्यो यो छोडाउनको निम्ति चाहिँ बाबुआमा आफ्नो प्यारेन्ट्सहरूले त्यो काम गर्नुपर्ने, तर उनीहरूले नै त्यो गर्छन्, उनीहरूले नै त्यो केक काट्ने संस्कृति चाहिँ गराएका छन्। दरबारभित्र चाहिँ यस्तो केक काट्ने संस्कृति राजा महाराजामा थिएन, छैन, अहिले पनि त्यस्तो देखिन्न त्यहाँ, होइन, टिभी सिभीमा देखिनुपर्ने। तर यो बिचको उसबाट चाहिँ बिचबाट चाहिँ चिरिया छ यो बेसेनी, एकदमै आएको छ अहिले पुरै।
हजुर, मेडमले के भन्न चाहनुहुन्छ यसमा?
मैले त यस विषयमा धेरैचोटि लेख पनि लेखेँ पत्र पत्रिकामा, पुरानो पत्र पत्रिका हेर्ने हो भने यो केक काट्ने विषयमा देखासिखी गर्ने चलन हाम्रो धेरै छ के, हामी नेपालीहरूमा देखासिखीमा चल्ने चलन धेरै छ।
ए हजुर।
जस्तै अब हाम्रो यो मेहदी लाउने अनि हल्दी लाउने बिहामा अब त्यस्तो चलनै थिएन, चलनै होइन हाम्रो त हल्दी लाउने मेहदी लाउने। अनि एउटा मान्छेको बिहा गर्दाखेरि 4 पटक बिहा हुने, अब त्यसले अब एक त परिवारलाई आर्थिक भार त त्यसै पनि पर्ने भयो, त्यसैमाथि त्यो हाम्रो संस्कृति नै होइन, त्यो आफ्नो नभएको संस्कृतिलाई अर्काको ल्याएर सिकाएर अर्काको सिकेर उ गर्दाखेरि हाम्रो समाज कतातिर जान्छ भोलि, हाम्रा पुस्ता कता जान्छन्, हाम्रा छोराछोरी कता जान्छन्, यो देशको संस्कृति होइन कता जान्छ, त्योतिर ख्याल गर्न पर्ने।
हो हो।
अनि त्यस्तै छ अब साउन लायो हरिया चुराको बिकबिकी, अरूको व्यापार बढाइदिने के हाम्रो, आफूले किन गर्ने अरूको व्यापार बढाइदिने।
हजुर।
अब त्यसले गर्दाखेरि इन्डियाको व्यापार त बढ्ने भयो। ल साउनभरि हरिया चुरा, हरिया साडी, अझ साडी पनि लाउनु थाल्यो अहिले त हरिया साडी, सबै अरूको देखासेखी गर्ने चलनले गर्दाखेरि हामी चाहिँ नि अब अरू अगाडि जान्छन्, हामी चाहिँ पछाडि धकेलिरहेछौँ के।
त्यस्ता चलनले चाहिँ सम्बन्धमा पनि असर परिरहेको छ।
सम्बन्धमा पनि असर पर्छ, परिरहेछ। अब एउटा सामान्य कुराको लागि श्रीमान श्रीमतीमा लडाइँ झगडा भएर अब उनीहरू दुईवटा छुट्टा भिन्न हुने, मार त बच्चाहरूलाई परिरहेछ।
जस्तै यति लामो समयको सहयात्रा त तपाईँहरूले गरि नै सक्नुभएको छ होइन?
हजुर,
यो यात्रामा चाहिँ जस्तै मेरो श्रीमतीले चाहिँ यो समयमा, यो कठिन समयमा चाहिँ यसरी साथ दिइन् भन्ने खालको केही सम्झना लायक त्यस्तो चेड छ? मैले सरलाई सोधेँ।
नै हरेक कुरामा मलाई अप्ठ्यारो पर्दाखेरि उनले साथ दिएकी छन्। म बिचबिचमा गिरफ्तार हुन्थेँ, अनि अब गाउँका मान्छेहरूले पनि वरिपरिकाले पनि यो चाहिँ चन्द्रकोटेका छोरा जस्ता होला है तिमीहरू भनेर वरिपरिका सोसाइटीका मान्छेले कसैले आफ्नै केटाकेटीलाई गाली गर्थे कि हामीलाई उदाहरण दिएर हामी खराब भयौँ,
ए हजुर।
खराबमा गनिने।
यस्तो चाहिँ अन्त यो चाहिँ उसको विरोध गर्ने, नयाँ राजा हुन खोज्ने, त्यहाँबाट चाहिँ अन्त यो कम्युनिस्ट हुने, यो सबैलाई चाहिँ बराबर गर्छु भन्ने यस्ता यस्ता कुराहरू गरेर हुन्छ भन्ने त्यस्तो खालका चाहिँ गर्थे कि। त्यस्तो बेलामा पनि उनले अडिग रूपमा चाहिँ साथ दिइन्। त्यो साथ दिएको चाहिँ मलाई चाहिँ धेरै सहयोग गरेको। पार्टीका नेताहरू मेरो घरमा बहुत धेरै आउँथे, मनमोहनजी अब भयो, अरू अरू पनि, अब काङ्ग्रेसका नेताहरू पनि केही साथीहरू मेरो काङ्ग्रेसका चाहिँ नजिकका साथीहरू, अब यो पहिलाका सभामुख दमननाथ ढुङ्गाना यिनीहरू पनि म कहाँ आउँथे।
हजुर।
अनि काङ्ग्रेसी साथीहरूको पनि अनि राम्रै जमघट म कहाँ भइरहेको थियो। कम्युनिस्टहरू पनि आउँथे,
त्यो हुँदाखेरि पनि म्याडमले उहाँहरूलाई सत्कारका साथ।
सरकार 17-18 दिनसम्म हाम्रै घरमा लुकेर पनि बस्थे।
एकदम कहीँ बस्थे। मनमोहनजी त सधैँ बस्थे, मनमोहनजी बस्नु त धेरै हो।
सधैँ मैले पकाउने खुवाउने, म अब सानसाना बच्चा थिएँ, स्कुल पनि जाने, स्कुलबाट आएर फेरि उहाँहरूलाई नास्ता पानी पनि गराउने, साँझको खाना पनि पकाउने खुवाउने, छोराछोरीलाई हेर्नै पर्यो, त्यो सबै गरेँ।
त्यहाँदेखि खेतीपाती पनि हाम्रो जग्गा जमिन भएको हुनाले
खेतीपाती थियो, गाई भैँसी थिए, सबै गरेँ मैले।
हजुर। जस्तै अब हजुरलाई मैले सोध्न चाहेँ होइन, अब भनिन्छ नि त महिलाको जीवन भनेको पुरुषकै हातमा निर्भर हुन्छ भनेर होइन, जस्तै अब पुरुष राम्रो भयो भने महिलाको जीवन पनि राम्रो हुन्छ भनिन्छ होइन।
हो हो,
अनि हजुरले चाहिँ सरलाई श्रीमानको रूपमा पाएर मैले चाहिँ यो पाएँ जस्तो केही लाग्छ?
पाएँ, अब राम्रै पाएँ, पढ्न लेख्न पनि पाएँ होइन, सिक्न पाएँ, पत्रकारिता पनि उहाँकै प्रेरणामा मैले गर्न थालेँ होइन, त्यो सबै अब पाएकै छु।
जस दुवैजना एकदमै खुसी हुनुहुन्छ।
छौँ त्यसमा कुनै शङ्कै छैन।
खुसी छ।
हजुर, हाम्रो यो जोडीबाट चाहिँ अरूलाई के सिके हुन्थ्यो जस्तो लाग्छ?
अब नलड, झगडा नगर सानसाना कुरामा यस्तो, अनि एकदम तालमेल मिलाएर जाऊ।
होइन, साना साना कुरामा झगडा गर्न हुन्न, एउटा आगो एउटा पानी भए पनि पानी भएर बस्नुपर्छ। दुवै आगो आगो भए त्यहाँ ज्वाला निस्किन्छ क्या होइन। सामान्य सानसाना कुरामा लडाइँ झगडा नहुने, समन्वय हुन पर्यो।
समन्वय हुनपर्छ। समन्वय सिद्धान्त राम्रो पनि रहेछ भन्ने जस्तो लाग्छ, जस्तो समन्वयवाद कि। अनि यो सङ्घर्षवाद भन्दा समन्वयवाद राम्रो हो।
हजुर, अर्को कुरा विश्वास पनि होला होइन?
हो हो, विश्वास पनि, विश्वास त आर्जन गर्नु पर्यो आफैले गर्नु।
हो, विश्वास हुन पर्छ। सबभन्दा ठुलो कुरा त विश्वास हो। एक अर्कामा विश्वास हुन पर्यो, विश्वास दिलाउन पर्यो श्रीमान श्रीमती बिच। त्यो विश्वास भएन भने अनि त्यो चाहिँ नि अब छुट्टी बिना त भइहाल्छ होइन। विश्वास हुन पर्यो।
कुनै समयमा चाहिँ जस्तै शङ्का लागेको समय केही छ त्यस्तो?
अब शङ्का लागेको समय पनि शङ्का पनि निवारण हुन्छ।
हजुर। हजुर, अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका पनि छौँ होइन।
हजुर,
सम्बन्धलाई चाहिँ सधैँ यस्तै राम्रो राख्नको लागि चाहिँ कसरी अगाडि लग्न पर्छ जस्तो लाग्छ?
अर्काको भावना बुझ्नु पर्यो, एउटाले उसको भावना बुझ्नु पर्यो,
हजुर।
एकअर्काको भावना बुझेर काम गर्यो भने
काम गर्नु पर्यो। अन्त चाहिँ हो, आफ्ना कमजोरी पनि हुन सक्छन्, मेरो कारणले पनि हुनसक्छ भन्ने त सोच्न पर्यो नि त्यहाँ त।
जान्छ, सरल तरिकाले जान्छ।
आफ्नो कारण पनि हुन्छ, आफ्नो आङमा अनि भैँसी नदेख्ने अर्का आम्रा जुम्रा देख्ने भयो भने त बिग्रियो। त्यो
हजुर, अनि म्याडमको तर्फबाट चाहिँ
मेरो पनि त्यही हो। अब दुइटैले समन्वय गरेपछि एकअर्काको भावना बुझेर हिँडे अगाडि बढेपछि जीवन सरल बन्छ, अगाडि जान्छ जीवन। त्यही
जस्तै पछिल्लो समय फेरि के छ भने अलि बढी महत्त्वकाङ्क्षी भएर पनि होला होइन, सम्बन्धहरू अलि धेरै खटपट पनि भइरहेका हुन्छन् के, त्यसलाई के भन्नुहुन्छ?
हो, भइराखेका छन्। अब त्यो त त्यही त दुइटाको असमझदारी हो कि, त्यो असमझदारी भयो आपसमा भने खटपट भइहाल्छ। अब सामान्य एउटा कुकुर पाल्ने बिरालो पाल्ने कुरा पनि खटपट भएर अब सम्बन्ध विच्छेद भएका घटना पनि हुन्छन्।
यो
त्यो चाहिँ हुनु भएन, दुइटैले समझदारीमा काम गर्नु पर्यो।
हजुर, यो सम्बन्धलाई राम्रो बनाइराख्नको लागि आर्थिक पाटोले कतिको महत्त्व दिने रहेछ?
आर्थिक पाटो त आवश्यकता हो होइन, आर्थिक कुरा आवश्यकता हो। आवश्यकता पुरा गर्न अब धेरै आकाङ्क्षाहरू नराखिकन सामान्य तरिकाले बिताउने हो भने हुन्छ, चल्छ जीवन। हामीसँग दुई चार पैसा नहुँदा पनि हामीले अब अलिअलि गरेर चलाएकै थियौँ। अब अलिअलि दुई चार पैसा भयो तब पनि चलेकै छ। एकदम दुःखको अवस्था पनि आयो हाम्रो होइन, एक पैसा नभएको अवस्था पनि आयो। त्यो बेलामा छोराछोरी पनि जन्मे होइन, अनि सरसापटी गरेर काम चलाइयो। आफूसँग केही थिएन, लाउने लुगा पनि थिएन इभेन, अनि खाने खर्च पनि थिएन।
हजुर, हो, त्यस्तोमा चाहिँ सम्बन्ध कस्तो हुने रहेछ?
त्यस्तोमा पनि राम्रै चल्यो। अब उहाँ अब भूमिगत भएको मान्छेसित के नै हुन्छ र होइन, उहाँको कमाइ थिएन, दबाई थिएन। त्यो बेलामा ठुलो छोरो जन्मिँदाखेरि त झन् केही पनि थिएन हामीसित।
ए हजुर।
अनि अर्काको घरमा बस्ने हो, अनि त्यही सरसापट गरेर चल्यो। अब त्यो यसले कमाउँदैन, यो उ गरेन भनेर अनि छोडेर हिँड्ने कुरो पनि भएन। सन्तान जन्मिसके उसलाई पनि पालन पोषण गर्नु पर्यो। बाध्यताले काम सिकाउँछ क्या मान्छेलाई।
केही त्यस्तो केही सुझावको रूपमा केही दिन चाहनुहुन्छ सर?
ठिक छ। यो अब यो कार्यक्रम राम्रो हो। अब यो पुराना पुराना कुराहरू केही कुराहरू थाहा हुन्छन् र यसलाई यो परिमार्जन पनि हुँदै जान्छ। अब तपाईँले पनि राम्रोसित यो गर्नुहुन्छ पछि। अब कैयौँ कुराहरू त चाहिँ बल्ल सिक्दै जाने हो दुनियाँमा, जम्मैको त्यही हो, एकैचोटि पारङ्गत कोही हुँदैन, आस्ते आस्ते चाहिँ हुन्छ।
हजुर।
यस्तो कार्यक्रम राम्रो हो, किनभने अनुभव हुन्छ, यो अनुभवले अन्त पनि अरूले पनि सिक्छन्, केही कुराहरू सिक्छन्।
हजुर, हस्। हो, हजुर, यो व्यस्त समयको बावजुद पनि समय मिलाएर आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सम्बन्ध अझै सुमधुर बन्दै जाओस्, शुभकामना पनि।
हस्, धन्यवाद, धन्यवाद।
हामीलाई पनि बुटोल टुडेले बोलायो। बुटोल टुडे टेलिभिजन सुरुवात भएकोमा सर्वप्रथम त बधाई दिन चाहन्छु। यो निरन्तर चलिरहोस् र यस्ता राम्रा राम्रा कार्यक्रमहरू सुन्न पाइयोस्, यसबाट हेर्न पाइयोस्।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सहयात्रामा रहेर हामीले कुराकानी गरिसकेका छौँ। आदरणीय व्यक्तित्वहरू, अग्रज पत्रकार हुनुहुन्छ उहाँहरू, वरिष्ठ पत्रकार मदन पौडेल र उहाँको श्रीमती दुर्गा पौडेलसँग हामीले कुराकानी गरिसकेका छौँ। यो सँगै आजको कार्यक्रम यही सकिएको छ। अर्को हप्ता पुनः अर्का अतिथिका साथ हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।